भोलि आइतबार दार्जिलिङको हिलकार्ट रोड अनि लेबोङ कार्ट रोड नजिकमा रहेका सरकार वा नगरपालिकाको जमिनमा अवैध रूपले कब्जा गरी बनाएका निर्माणहरू भत्काउने पालो भएकोले भोलि एक दिन यस रोड छेउ गाडीहरू पार्क नगरिदिने चालकहरूलाई नगरपालिका प्रशासनले अपिल गरेको छ। साथै यसबारे नगर पार्षद विष्णु मल्लले विस्तृत जानकारी पनि गराएका छन्। यसरी हालमा दार्जीलिङ नगरपालिकाले दार्जीलिङ सहरी क्षेत्रका नालीहरूमाथि बनाएका दोकान, कार्यालय, सिन्डिकेट तथा अन्य निर्माणहरूलाई हटाउने अभियान तीव्र गतिले अघि बढाइरहेको छ, जसको चौतर्फी प्रशंसा भइरहेको छ।
नमस्कार, म नगर पार्षद विष्णु मल्ल। आज हजुरहरूलाई यो सूचना दिन चाहन्छु कि भोलि 8 तारिक सेप्टेम्बर महिना यो जति पनि हाम्रो लेबोङ कार्ट रोड अनि हिलकार्ट रोडमा अतिक्रमण भएको जग्गाहरू छ, त्यसलाई हटाइँदैछ। र जति पनि हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म नम्र निवेदन गर्दछु कि भोलि आइतबारको दिन जति पनि तपाईँहरूले गाडी पार्किङ गर्नुहुन्छ नालीको छेउतिर, दया गरेर भोलि एक दिनको लागि हजुरहरूले त्यहाँ गाडी नराखिदिनु होला। अनि दोस्रो कुरो के भन्न चाहन्छु भने, जति पनि हाम्रो नगरवासीहरू जसले चाहिँ आफैले बुझेर त्यो नालीहरू कति हटाइदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिले सुन्न भएको छैन, उहाँहरूलाई म भन्न चाहन्छु कि भोलि जति पनि अतिक्रमण भएको छ, यो सबै नालीमा भएको अतिक्रमण भएको जग्गाहरू तोडिनेछ। धन्यवाद।